भदौ 22 गते लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। यी 8 राशिलाई रहेको छ खतरा। के गर्ने के नगर्ने यो भिडियो हेरेर तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। यस्ता किसिमका टपिकहरू, यस्ता किसिमका भिडियोहरू तपाईको मोबाइल, टिभी, ल्यापटपमा आइरहेका होलान्। के साँच्चै भदौ 22 गते लाग्ने चन्द्रग्रहण अत्यन्तै डरलाग्दो छ, अत्यन्तै खतरनाक छ? के कस्तो रहेको छ त यो चन्द्रग्रहण? के साँच्चै भदौ 22 गते लाग्ने चन्द्रग्रहणले 8 राशिका लागि ठुलै खतरा लिएर आएको छ त, अथवा बाँकी राशिका लागि कस्तो रहेको छ त? वास्तविकता के हो? भदौ 22 गते लाग्ने चन्द्रग्रहणको विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिष टिभी नेपाल अध्यात्म ज्योतिष युट्युब च्यानलहरू हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू भदौ 22 गते लाग्ने चन्द्रग्रहणको विषयमा चर्चा गर्दैछौँ। धेरैले सोधिरहनु भएको छ, गुरु यसको विषयमा कुरा के हो भनेर। त यस विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2082 साल भदौ 22 गते आइतबार, तदनुसार सन् 2025 सेप्टेम्बर 7 तारिकको दिनमा देश तथा विदेशका ठाउँहरूबाट यो चन्द्रग्रहण सहजै देख्न सकिनेछ। यो चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणलाई खग्रास चन्द्रग्रहण भनिएको छ र यो चन्द्रग्रहण यस दिनमा लाग्ने यो चन्द्रग्रहण विश्वका अधिकांश भूभागबाट देखिनेछ। चीन, रुस, अरबका केही देश बाहेक अन्य अन्य लगभग लगभग सबै देशबाट यो चन्द्रग्रहण देखिने भएका कारणले यसलाई अत्यन्तै चासोपूर्वक हेरिएको छ। यो चन्द्रग्रहण यस दिनमा लाग्ने यो चन्द्रग्रहण धेरै रातो प्रकारको, रातो किसिमको देखिने भएका कारणले वैज्ञानिकहरूले यसलाई मुन ब्लड मुनको रूपमा पनि ब्लड मुन भनेर अथवा मुन ब्लड भनेर, ब्लड मुन भनेर यसरी विभिन्न नामहरू दिएका छन्। अब यो चन्द्रग्रहणको विषयमा केही चर्चा गरौँ कि यो चन्द्रग्रहण कति बजे लाग्दैछ, कति बजे छोड्दैछ, यसको सूतककाल कति बेलाबाट लाग्छ। यो चन्द्रग्रहण राति 10 बजेर 11 मिनट जाँदा सुरु हुनेछ नेपाली समयअनुसार भने राति 1 बजेर 41 मिनट जाँदा समाप्त हुनेछ। करिब 3 घण्टा 30 मिनट यो चन्द्रग्रहण लाग्नेछ, जसलाई लामो समयसम्म लाग्ने ग्रहणको रूपमा लिएको छ। यो चन्द्रग्रहण शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र, कुम्भ राशिका व्यक्तिलाई अत्याधिक कष्टदायी रहन सक्ने बताइएको छ। भदौ 22 गते आइतबार दिउँसो 1 बजेर 11 मिनटबाट यो चन्द्रग्रहणको सूतक सुरु हुनेछ। सूतक कालमा बाल, वृद्ध र आतुरलाई बाहेक अरूलाई भोजन निषेध छ। ग्रहण कालमा कुनै पनि पाक चिजवस्तुहरू पकाउनु, खानु, सुत्नु इत्यादि कर्महरू गर्नु हुँदैन भनेर बताइएको छ। विशेष गरेर यस्तो समयमा ग्रहणकालको समयमा सूतक समय सुरु भएपछि लामो दूरीको यात्रा नगर्ने, मेसिन औजार इत्यादि चिजवस्तुहरू नचलाउने, बाहिर चाहिँ खुल्ला चाहिँ आकाशमा चाहिँ नहिँड्ने, होइन, शरीरमा चाहिँ पूर्ण कपडाहरू शरीर छोपिने गरेर ढाकिने गरेर चाहिँ कपडाहरू लगाउने जस्ता कामहरू गर्नुपर्दछ। अब यस तिरमा लाग्ने यो चन्द्रग्रहणले कुन राशिलाई कस्तो फल प्राप्त हुँदैछ त यो विषयमा चर्चा गरौँ। के साँच्चै 8 राशिलाई खतरा छ त, त्यस्तो हो कि होइन त, यहाँबाट तपाईहरूले बुझ्न सक्नुहुनेछ। त सबैभन्दा पहिला मेष राशि। मेष राशिका लागि यो चन्द्रग्रहणको फल लाभ भन्ने छ, यानि कि मेष राशिका लागि शुभ रहेको छ भने वृष राशिका लागि सुखम भन्ने फल प्राप्ति भएको छ, जसलाई राम्रो मानिन्छ। मिथुन राशिका लागि माननाश भन्ने फल प्राप्ति भएको छ, जसलाई अशुभ भनिएको छ भने कर्कट राशिका लागि कष्टम भन्ने फल प्राप्ति भएको छ, जसलाई अशुभ मानिन्छ भने सिंह राशिलाई स्त्री पीडा भन्ने फल प्राप्त हुनेछ, त्यसलाई पनि अशुभ मानिन्छ भने कन्या राशिका लागि सौख्यम भन्ने फल प्राप्ति हुनेछ, जसलाई शुभ मानिन्छ भने वृश्चिक राशिका लागि व्यथा भन्ने फल प्राप्ति हुनेछ, यसलाई अशुभ मानिन्छ भने यहाँनिर धनु राशिका लागि श्री प्राप्ति फल प्राप्ति हुनेछ, जसलाई अत्यन्त राम्रो मानिन्छ भने मकर राशिका लागि क्षति भन्ने फल प्राप्ति हुनेछ, जसलाई अशुभ मानिन्छ। कुम्भ राशिका लागि घात भन्ने फल प्राप्ति हुनेछ, जसलाई अशुभ मानिन्छ भने मीन राशिका लागि व्यय भन्ने फल प्राप्ति हुनेछ, जसलाई अशुभ मानिन्छ। मेष राशि, वृष राशि, कन्या राशि र धनु राशि हुने महानुभावहरूका लागि भदौ 22 गते लाग्ने चन्द्रग्रहणको फल लाभदायी शुभ रहेको छ भने बाँकी रहेका 8वटा राशिहरूलाई अशुभ रहेको छ। अशुभ रहेका राशिहरूले चन्द्रग्रहण दोष शान्ति गरेमा शुभ फल प्राप्ति हुनेछ र अलिकति आफूले केही सतर्कताहरू अपनाउनु राम्रो हुन्छ। चन्द्रग्रहणको समयमा हामीहरूले नाङ्गो आँखाले चाहिँ चन्द्रमालाई हेर्ने, ग्रहणलाई चाहिँ हेर्ने कामहरू गर्नु हुँदैन भनेर हाम्रा शास्त्रहरूमा यो भनाइरहेको छ। अब शुभ रहेका राशिहरूले पनि यसको चाहिँ सूतककाल इत्यादिहरू चाहिँ विचार गर्ने हैन, र अशुभ रहेकाले पनि यसको दोष शान्तिहरू गर्ने गर्नुपर्दछ। र यस विषयमा अझ केही जान्न चाहनुहुन्छ भने पर्सनली रूपमा तपाईहरू मलाई कन्ट्याक्ट गरी पनि लाभ लिन सक्नुहुनेछ। यो अब चन्द्रग्रहणको विषयमा मैले तपाईहरूलाई जानकारी गराएँ। पक्कै पनि भिडियो मन परे धेरैभन्दा धेरै सेयर अवश्यमेव गर्नुहोला। र अर्को कुरा, यदि हजुरहरू भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग भेट गर्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट हामीलाई हेरिरहनु भएको छ र हामीसँग चिनाटिपन कुण्डली हेराउन बनाउन मन लागेको छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको विषयमा सरसल्लाह गर्न मन लागेको छ अथवा कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्याको समाधान कसरी होला अथवा यो यस्तो भयो यसबाट कसरी बाहिर आउने भन्ने विषयको मनमा प्रश्नहरू खेलिरहेका छन् भने एकचोटि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ, जुन वाट्सएप भाइबरमा तपाईँले कन्ट्याक्ट गरी घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यो मैले महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई गराएँ। सँगै अर्को जानकारी, यदि तपाईँहरू काठमाडौँ नजिक आसपास हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा आफ्नो घरको, आफ्नो जग्गाको अथवा आफूले व्यापार व्यवसाय गर्ने ठाउँको वास्तु भिजिट गराउन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, वास्तु देखाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो घरमा इन्भाइट गरेर वास्तु परामर्श लिन सक्नुहुनेछ। र कतिपय व्यक्तिहरूको चाहिँ घर बनिसकेको छ, अब लगानी लगाइसकेको छ व्यापार गर्ने स्थानमा, त्यस्तो अवस्थामा वास्तु बिग्रिएको छ, तपाईँलाई थाहा छ, अब यो वास्तु बिग्रिएको कसरी समाधान गर्ने त, त्यसलाई नफोरिकन हैन, अब जस्तै तोडफोड नगरिकन कसरी वास्तु समाधान गर्ने त, वास्तु दोषलाई समाधान गर्ने भन्ने विषयले चिन्तित हुनुहुन्छ भने पनि त्यसका लागि वास्तु परामर्शका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अहिले हामी 21औं शताब्दीमा छौँ। अहिले अब यो धर्मलाई, ज्योतिषलाई, वास्तुलाई नयाँ तरिकाबाट पनि अपनाएर अगाडि बढिरहेको अवस्थामा अहिले पुरानो जस्तो तोडफोडै गर्नुपर्छ भन्ने कुरा छैन। तोडफोड नगरिकन एउटा पनि थोरै पनि चाहिँ तोडफोड नगरिकन हामीहरूले चाहिँ सजिलै त्यो वास्तुदोष निवारणका लागि विभिन्न उपाय अपनाउन सक्छौँ। त्यो अहिले हामीले गर्दै आएका छौँ। त्यस्तो केही छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र त जस्तै घरमा अत्याधिक नेगेटिभ एनर्जीले सताइरहेको छ भने पक्कै पनि कहिलेकाहीँ वास्तुदोषका कारणले पनि हुन्छ र अरू कारणले पनि हुन्छ। यदि त्यस्तो छ भने पनि सम्पर्क गरेर त्यसबाट तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ, त्यसबाट लाभ लिन सक्नुहुनेछ। मैले फेरि पनि मेरो सम्पर्क नम्बर भने 9821502108, 9821502108 यो सम्पर्क नम्बर रहेको छ। फेसबुकमा एकलव्य आचार्य, टिकटकमा एकलव्य आचार्य रहेको छ, त्यता पनि तपाईले फलो गर्न सक्नुहुनेछ।